नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीको दावी। जनताका समस्या समाधान गर्ने कुनै योजना नभएको दावी। कांग्रेस नेताहरूको सनातन हिन्दू राष्ट्रको अभियानमा पूर्व महामन्त्री कोइरालाको पनि हस्ताक्षर। हस्ताक्षर गर्नेको संख्या 400 भन्दा बढी। दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपाल निर्वाचित। दिगो विकास लक्ष्य साझा एजेन्डा। धरानमा जातीय विभेद विरुद्ध ब्राह्मण समाजको अभियान, छुवाछुत अन्त्यका लागि एकजुट हुनुपर्ने धारणा। र दोस्रो श्रवण कुमार मेमोरियल डिपो बास्केटबल कपको उपाधि होलील्यान्ड स्कुललाई।
के तपाईलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोरा छोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रिन्छु भन्ने निष्कर्ष सुनाएको भन्दै ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। आजदेखि पार्टी मुख्यालय चार्ल्समा आयोजित पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै ओलीले सरकारको एकमात्र एजेन्डा एमालेको विरोध गर्नु रहेको पनि आरोप लगाए। सरकारसँग सुशासनको, भ्रष्टाचारको अन्त्यको र आम नेपाली जनताको समस्या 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 यससँगै अभियानको पक्षमा हस्ताक्षर गर्ने कांग्रेस केन्द्रीय सदस्यको संख्या 31 पुगेको छ। हालसम्म 400 बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको अभियानका नेताहरूले बताएका छन्। दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपाल निर्वाचित भएको छ। बैंकस्थित संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदमा आजदेखि आयोजना भएको मञ्चको बैठकबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ निर्वाचित भएका हुन्। जापानले उपाध्यक्ष श्रेष्ठलाई यस मञ्चको अध्यक्ष चयन गर्न प्रस्ताव गरेको थियो। उनलाई बङ्गलादेश र श्रीलङ्काका प्रतिनिधिले समर्थन गरेका थिए। उपाध्यक्ष श्रेष्ठले मञ्चको अध्यक्ष निर्वाचित भए पश्चात कार्यक्रममा उपस्थित सबै सदस्य राष्ट्रका प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गरेको आयोगले जनाएको छ। मञ्चमा अन्तर्राष्ट्रिय साझा एजेन्डाका रूपमा रहेका दिगो विकास लक्ष्यमा यस क्षेत्रका राष्ट्रले गरेको प्रगतिको समीक्षा गरिनुका साथै आगामी दिनमा लिनुपर्ने कार्यदिशाका सम्बन्धमा छलफल हुँदैछ। 4 दिनसम्म चल्ने छलफल दिगो विकास लक्ष्य 1, 2, 13, 16 र 17मा केन्द्रित रहने आयोगका प्रवक्ता यमलाल भूषालले जानकारी दिएका छन्।
खानेपानीको मुहान सुक्नबाट बचाउन तथा सुकेका मुहानहरूलाई पुनर्जीवित गर्न धनकुटाको दुई स्थानीय तहमा वर्षातको पानी जम्मा गर्ने रिचार्ज पोखरीहरू बनाउन सुरु गरिएको छ। मौसम सेवा प्रणाली स्थापनाका लागि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको प्राविधिक सहयोग तथा गैर सरकारी संस्था हुडासेक नेपाल धनकुटाको सहकार्यमा धनकुटा नगरपालिका र छतर जोरपाटी गाउँपालिकामा रिचार्ज पोखरी निर्माण सुरु गरिएको हो। जलाधार र मूलाधार क्षेत्रलाई रिचार्ज गर्न लक्षित गरी धनकुटा नगरपालिकाका 10 वडा मध्ये 8 र छतर गाउँपालिकाको 6 मध्ये 2 वडामा रिचार्ज पोखरी निर्माण भइरहेको हुसाडेकका अध्यक्ष सरोज भुजेलले जानकारी दिए। गत वर्षबाट 5 वर्षमा सक्ने गरी सुरु गरिएको उक्त कार्यक्रम अन्तर्गत हालसम्म धनकुटा नगरपालिकामा 22 वटा र छतर जोरपाटीमा 58 वटा रिचार्ज पोखरी निर्माण गरिएको उनले जानकारी दिए। खानेपानी तथा मूलपानी संरक्षणका लागि तोकिएका सबै वडाहरूमा पनि रिचार्ज पोखरीको कार्यक्रमलाई निरन्तरता दिने धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले जानकारी दिएका छन्। इङनाम इवाहाङ पापो थोबो सङजोम्बो विकास समितिको 31औं स्थापना दिवस सम्पन्न भएको छ। मिक्तोक इवाहाङको सभापतित्वमा र लीलाराज लावतीको प्रमुख आतिथ्यतामा शुभकामना आदान प्रदान गरेर स्थापना दिवस मनाइएको हो। संस्थाको धनकुटा जिल्ला समिति, संघीय कार्य समिति लगायत मातहतका सबै देश विदेशका समितिहरूको संयुक्त आयोजनामा भएको कार्यक्रममा वंशावलीको खोज अनुसन्धान गर्नुपर्ने विषयमा चर्चा भएको कार्यक्रम संयोजक दिलीप इवाहाङले जानकारी दिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लावतीले आफ्नो वंशावली खोजी गर्नु सबै लाग्नुपर्ने बताएका थिए। उनले जातीय सङ्घ संस्थाहरूले आफ्नो भाषा संस्कृति संरक्षणका लागि महत्त्वपूर्ण काम गरिरहेको बताएका छन्। त्यस्तै कार्यक्रमका सभापति मिक्तोक इवाहाङले नेपालमा मात्र नभई संसारमा रहेका आफ्ना दाजुभाइको खोजी गरी अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। उनले 2046 सालको राजनैतिक परिवर्तनपछि जातीय सङ्घ संस्थाले आफ्ना संस्कार, संस्कृति र भाषाको खोजी गर्न थालेको बताउँदै यो कार्यलाई अझ मेहनत गरेर अगाडि बढाउन सबैलाई आग्रह गरेका छन्। ब्राह्मण समाज धरान उपमहानगर समिति छुवाछुत अन्त्यका लागि गम्भीर बनेको कार्यक्रममा सहभागीहरूले बताएका छन्। हिजो धरानमा आयोजित समाजको 9औं साधारण सभा तथा तेस्रो अधिवेशनका अवसरमा समाजमा आबद्ध रहेकाहरूले सदियौंदेखि चल्दै आएको जातीय विभेदको अन्त्यको लागि ब्राह्मण समाज धरान उपमहानगर समितिले उदाहरणीय काम गर्दै आएको सहभागी वक्ताहरूले बताएका हुन्। कार्यक्रममा बोल्दै समितिका सल्लाहकार धर्मराज तिम्सिनाले जातीय विभेद अन्त्यको लागि ब्राह्मण समाजले उल्लेख्य काम गरेको बताउँदै समाजले यसभन्दा अगाडि सहभोजको कार्यक्रम सामूहिक व्रतबन्ध आयोजना गरेको बताएका थिए। उनले समाजको धरान उपमहानगर समितिले यस्ता कार्यक्रमलाई अगाडि बढाए पनि केन्द्रीय कार्यालयबाट भने चासो नदेखाएको र सो कुराको उद्घोष हुन नसकेकोमा चिन्ता व्यक्त गरे। उनले जातीय भेदभाव मान्छेबाटै सुरुवात भएकाले यसको अन्त्य अब ब्राह्मण समाजले गर्नुपर्नेमा जोड दिए।
जातीय भेदभाव र छुवाछुत अन्त्य र सहभोजको कार्यक्रम जस्तो उत्कृष्ट कार्यक्रम गरिसकेको छ, त यही कार्यक्रम केन्द्रबाट उद्घोष हुन सकेको छैन। जन्मना जायते शूद्र कर्मणा द्विज इच्छते किन भनिएको हो? न विष्णुको थर थियो, जात थियो, न ब्रह्माको जात थियो, न शिवको जात थियो, न रामको थियो, न कृष्णको थियो, न ऋषिमुनिहरूले म फलानु जात, म फलानु थर भनेर भनेका थिए। कर्मका आधारले उहाँहरू उत्कृष्ट हुन्। ब्रह्माजीले वेद पढ्नुभयो, ब्रह्मा हुनुभयो। विष्णुजीले सेवा गर्नुभयो, सेवक हुनुभयो। शिवले सबैको गतिविधिहरू बुझ्नुभयो, त्यसकारण संहारकर्ता हुनुभयो। र हामी चाहिँ ब्राह्मण क्षेत्री वैश्य यो फलानु यो फलानु यो फलानु भनेर त्यसले छोएको मैले खानु हुँदैन, मैले छोएको त्यसले खानु हुँदैन भनेर हामी अहिले पनि त्यो जमानामा कुदिरहेका छौँ। मलाई लाग्छ ब्राह्मण सभा नेपाल केन्द्रीय समितिले जातीय भेदभाव र छुवाछुतको यथाशीघ्र अन्त्य गर्छ भन्ने मैले विश्वास लिएको छु।
सो अवसरमा बोल्दै समाजका अध्यक्ष उद्धव अधिकारीले संविधानको मौलिक हकको पालना गर्दै ब्राह्मण जातिलाई सत् आचरण, ज्ञान, निष्ठा, आर्थिक समृद्धि, आस्तिकतातर्फ अभिप्रेरित गर्न गठित ब्राह्मण समाज नेपाल एक सामाजिक संस्था भएको बताएका थिए।
मातृभूमि नेपालको राष्ट्रिय एकता र सार्वभौमिकता तथा आफ्नो स्वजातीय स्वाभिमानको सुरक्षा गर्न प्राच्य ज्ञान विज्ञान जन्य विशिष्ट सम्पदाको अनुसन्धान र उपलब्धिहरूको संरक्षण गर्न, धार्मिक, आर्थिक र सामाजिक क्षेत्रमा पलाएका विकृति विसङ्गतिहरूको परिहार एवं निराकरण गर्दै आफ्नो धर्म, संस्कृति, भाषा, साहित्य र मूल्य मान्यताको संरक्षण सम्वर्धन गर्न कुनै पनि किसिमका भेदभाव र अन्यायपूर्ण विधि व्यवहारको विरोध गर्दै संवैधानिक एवं मौलिक हक तथा मानव अधिकारप्रति पूर्ण सचेत रहेर ब्राह्मण जातिलाई सद आचरण, ज्ञान, निष्ठा, आर्थिक समृद्धि र आस्तिकतातर्फ अभिप्रेरित गर्ने पवित्र उद्देश्यका साथ ऐन कानुनको मर्यादालाई सम्मान गर्दै गठित ब्राह्मण समाज नेपाल नामक सामाजिक संस्था हो।
पहिलो दिनको खुला सत्रपछि आज भएको बन्द सत्रबाट समाजको अध्यक्षमा पुनः उद्धव अधिकारीलाई सर्वसम्मत चयन गरिएको छ। 11 सदस्य समितिको उपाध्यक्षमा वासुदेव बराल, सचिवमा कमल भट्टराई रहेका छन् भने सदस्यहरूमा रविन्द्र अधिकारी, कुमार ढकाल, सुभद्रा सुवेदी, सीतादेवी निरौला, गोपाल प्रसाद भट्टराई, खेम प्रसाद भण्डारी, गंगा सिटौला नेपाललाई सर्वसम्मत चयन गरिएको छ। ब्राह्मण समाजले विगतदेखि नै प्रत्येक वर्ष छुवाछुत अन्त्य गर्ने उद्देश्यले सबै जात जातिलाई एकै ठाउँमा राखेर सामूहिक व्रतबन्ध सामु कर्मकाण्डको तालिम समेत दिँदै आइरहेको छ। तेह्रथुम जिल्लाको छतर गाउँपालिका 5 ओख्रेमा रहेको भगवती माध्यमिक विद्यालयको 72औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। विद्यालयले दिवसको अवसरमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै भव्य रूपमा सम्पन्न गरेको हो। छतर गाउँपालिकाका प्रमुख सन्तोष तिगेलाको प्रमुख आतिथ्यता, उपाध्यक्ष तारा खरेल ढकालको विशेष आतिथ्यतामा सम्पन्न दिवसमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। 35,000 राशि रहेको स्वर्गीय छत्रमाया आशिकराम तिगेला छात्रवृत्ति कोषबाट एसीमा उत्कृष्ट अङ्क ल्याउने सफल रेसिका निरौलालाई प्रदान गरिएको विद्यालयका प्रधानाध्यापक श्रीमान बस्नेतले जानकारी दिए। त्यस्तै मेहरमान छात्रवृत्तिमा एसीमा उत्कृष्ट अङ्क ल्याउने उनै रेसिकालाई 1000 राशि रहेको छात्रवृत्ति प्रदान गरिएको छ। स्वर्गीय जगन्नाथ विष्णुमाया ढकाल गरिब तथा जेहेन्दार छात्रवृत्ति कोषबाट कक्षा 8बाट प्रथम मुना बस्नेत र कक्षा 9बाट प्रथम सेलिन लिम्बूलाई 3750 रुपियाँको दरले प्रदान गरिएको छ। स्वर्गीय ज्योतिष विष्णुप्रसाद ढकाल स्मृति पुरस्कारबाट कक्षा 11का प्रिया लिम्बू र देवेन्द्र सेन्चुरी, त्यस्तै कक्षा 12का भावना कठुवाल, सन्तोष बजगाई र कक्षा 11का सुनिता बजगाईलाई प्रदान गरिएको छ। र स्वर्गीय नारायण प्रसाद लक्ष्मी नोदन कुमारी भट्टराई छात्रवृत्ति कोषबाट कक्षाबाट प्रथम ईशानी पोखरेल, कक्षा 5बाट प्रथम दिपा ढकाल, कक्षा 8बाट प्रथम मुना बस्नेत, कक्षा 10बाट प्रथम रेसिका निरौला, कक्षा 12बाट प्रथम कमलहाङ लिम्बूलाई प्रदान गरिएको छ। अब खेल खबर। डिपो स्कुलको आयोजना तथा धरान बास्केटबल सङ्घ र सुनसरी बास्केटबल सङ्घको सहयोगमा सम्पन्न दोस्रो अन्तर्विद्यालय Major Shrawan Kumar Memorial Depot Basketball Running कपको उपाधि होलील्यान्ड स्कुलले जितेको छ। आज भएको फाइनल खेलमा होलील्यान्डले प्रभात स्कुललाई 38-23 अङ्कको अन्तरले पराजित गर्दै दोस्रो पटक उपाधि हात पारेको हो। गत वर्षको पहिलो संस्करणको उपाधि समेत होलील्यान्ड स्कुलले नै जितेको थियो। प्रतियोगितामा उपाधि विजेता होलील्यान्ड स्कुलले नगद 15,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो भने उपविजेता प्रभात स्कुलले नगद 7,500, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्यो। प्रतियोगिताको उत्कृष्ट खेलाडीको उपाधि होलील्यान्ड स्कुलका पारस रोय घोषित भए। उनीहरूलाई कार्यक्रमका सभाध्यक्ष डिपो स्कुल व्यवस्थापन समिति अध्यक्ष अम्बर बहादुर लिम्बू, प्रमुख अतिथि कोशी प्रदेश सांसद रमेश बस्नेत लगायतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा 14वटा विद्यालयले सहभागिता जनाएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष ओलीको दावी, जनताका समस्या समाधान गर्ने कुनै योजना नभएको दावी। काङ्ग्रेस नेताहरूको सनातन हिन्दू राष्ट्रको अभियानमा पूर्व महामन्त्री कोइरालाको पनि हस्ताक्षर, हस्ताक्षर गर्नेको संख्या 400 भन्दा बढी। दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपाल निर्वाचित, दिगो विकास लक्ष्य साझा एजेन्डा। धरानमा जातीय विभेद विरुद्ध ब्राह्मण समाजको अभियान, छुवाछुत अन्त्यका लागि एकजुट हुनुपर्ने धारणा। र दोस्रो श्रवण कुमार मेमोरियल डिपो बास्केटबल कपको उपाधि होलील्यान्ड स्कुललाई।
कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।